हेलो नमस्ते guys, welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि झोला बोकेर कहाँ हिँडेको भयो होला, हामी चाहिँ च्यामी हिँडेको, दिदीको घर, मम्मी चाहिँ अगाडि हिँड्नु भयो।
हजुर।
अनि हामीले चाहिँ झोला बोकेर हिँडिरह।
पारा पारा।
कन्टेन्ट। अनि सबैले सपोर्ट हान्नु पर्यो होइन, लाइक साइक थोकिदिइहाल्ने हो होइन, त्यही हो। तर म नयाँ वर्षको बनाउँछु भनेर भिडियो स्टार्ट गरेको हजुरले लगेर मोबाइल हो, म कोठाबाट सुरुमा स्टार्ट गरिसकेको थिएँ, हजुरले लगेर।
दुईटा फोटो खिच्यो उसमा, अन्त केही गर्दैन
अनि ल सामान ल पेट थेलै छिर्या चाहिँ। यहाँ चाहिँ हामी ठुङ्गाबाट हिँडेको, अनि धुसाबाट गइन्छ। अनि यहाँ चाहिँ बाटो बनाएर आएर छन्, त्यही हो। सो गाइस, हाम्रो गाउँको भ्यू हेर्ने है त। मम्मी चाहिँ अगाडि अगाडि जानुभयो होइन, मम्मीलाई अलि अगाडिको भिडियो देखाएको, मम्मीलाई देखाएन भन्नु थियो। अनि यहाँ चाहिँ चित्र फाल्ने भन्छन्, त्यही हो। आज चाहिँ हामी ठुलो मम्मीको घर बसिन्छ कि माथि दिदीको घर बसिन्छ है। अनि यहाँ पर चाहिँ एउटा नागको उतो छ, के छ अरे त्यहाँ? सेटी नाग यो हो। यहाँ पर चाहिँ सेती नाग छ, हामीले चाहिँ त्यहाँ धोक गर्नुपर्ने हुन्छ। अनि यहाँ तल चाहिँ बरदारी गाउँ। हामी चाहिँ सेती नागमा आइपुग्यौँ। अनि अब चाहिँ म देखाउन लागिरहेको छु। त्यो हेर्नुहोस्, अलि क्यामेरा राम्रो भएन त्यही पनि। अनि हामीले चाहिँ यहाँ पाटी चढाउँछौँ, यहाँ चाहिँ हामीले चढाउनु पर्ने हुन्छ केही चिज अलिअलि चढाउने अनि ढोक हान्ने। सेती नाग छ माथि चाहिँ। आफैले मेरो चप्पल हिँडाल्नु भयो, मलाई भारी बोकानु भयो। सारांश र चन्दन दुइटै छन् घर, अझै आएनन्, त्यस्तो नि बस्ने रहेछन्। सो गाइस है, हामी चाहिँ ठुङ्का र आइपुग्यौँ, धनमास आइपुग्यौँ। अनि म चाहिँ मिज्यूको घर आइपुगेँ। मम्मी चाहिँ अगाडि हिँड्नु भएको थियो, मस्त गफ गर्दै हिँड्ने। अनि त्यही हो, अझै 2-3 घन्टा लाग्छ पुग्न, आरामले जाने हो। अनि म चाहिँ मिज्यूको घर आइपुगेँ, फन्किनाइको नि ठुङ्काको गाउँ। यो चाहिँ मिज्यूको घर। अनि यहाँ चाहिँ मन्दिर छ एउटा।
गाउँ हामी पुग्नेछौँ। तल त्यो खोला देखिया नि, त्यही हो हामी पुग्ने चाहिँ गाह्रो छ। घामै घाम जाने अब मस्त। तल खोला छ नि त्यहाँ गन्दगी, त्यहाँ पुग्ने गाह्रो पनि छ है त। सो गाइस, हामी चाहिँ स्कुल तलदेखि अब धुसरको बाटो हिँड्यो अनि मामाको दोकानमा आएर नास्ता खाएर हिँडेको। मम्मी चाहिँ अगाडि छातासँग हिँड्नु भयो, म चाहिँ यत्तिकै होइन, त्यही नास्ता सास्ता खाएर हिँड्यो। अब चाहिँ हामी तलतिर बाटो लागेको। अब चाहिँ गर्मी सुरु, अब गर्मी भेट्छ अब पसिना। तल चाहिँ जोतिरहेको रहेछ, यस्तो गर्मी छ अब, गर्मी गर्मी। घाम हेर्नुहोस् घाम। यस्तरी बोकेर हिँड्छु म
पछाडि।
यस्तरी। हो तल पुग्ने हामी। यस्तो घाम छ। ज्याकेट त बेकार तल पाइन्ट बस्न सकिन्न त, एउटा पाइन्ट लेख।
भुइँमा बस्नु, भुइँमा अब बस्नु पाइन्छ।
भुइँमा आएर बस्ने पाइन्ट होइन। Are you comedy man? यो चाहिँ खासतुङ जाने बाटो अनि यो चाहिँ माथि जान्छ। हामी चाहिँ सर्टकट बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ सर्टकट बाटो हिँड्ने बाटो छोडेर सर्टकट बाटै बाटो अब तल बाटै बाटो सर्टकट बाटै बाटो। पानी खाने ठाउँ एक ठाउँ छ तल बिचमा, त्यही हो। त्यसपछि फेरि तल गाह्रो छ, गाह्रो छ। मम्मी चाहिँ छातामा हिँड्नु भयो। सो गाइस, हामी चाहिँ पानीमा आइयो, जुन म माथि भन्थेँ नि त्यहाँ पानीमा आइयो। हो यहाँ चाहिँ पानी छ, पानी खाने मस्त। गर्मी नि गरे, हावा नि चल्यो, ठिक्क भयो। अब चाहिँ धेरै छैन पुग्न। अब कति 3:15 कति भएको थियो टाइम, 4 वर्षमा पुगिन्छ। अब एक आधी घन्टामा पुगिन्छ। अब धेरै छैन अब त। तर बाटो अप्ठ्यारो छ यहाँ फेरि। मस्त पानी खाइयो आनन्द गरेर होइन, त्यही हो। बाटो हेर्न सक्नुहुन्छ, बाटो फेरि गम्भीर छ के, चिफ लाग्यो भने गइयो। यही यहाँ डर लाग्छ क्या मलाई, यस्तो छ्याक्कै छ तल। त्यही हो, मम्मी चाहिँ अगाडि हिँड्नुभयो होइन।
मम्मीले यो बालमा सुहाएन भन्नुभएको के, के गर्ने छ, कस्तो काट्ने छ र कमेन्ट गरौँ त। बालै सुहाएन अरे के मम्मीले भनेको। मलाई पनि अलि नराम्रो देखियो, मैले हेर्दाखेरि आफूलाई नराम्रो भयो। कस्तो काटो आनन्द गर्मी गरिरहेको फेरि। हेलो गाइज, हामी चाहिँ च्यामी एन्ट्री हान्यो, शीतलमा बसेको। फाइनली आइयो च्यामीको धाबा स्कुल यो चाहिँ। अनि यो चाहिँ तलको गाउँ हो, त्यहाँ चाहिँ च्यामी हो, तल चाहिँ गुलौडी त्यो रोडबाट उता एकछिन शीतल तापेको, ए तापेको के भन्नु, शीतल खाएको। लास्ट गर्मी के औडै गर्मी, मलाई त भोक नै लागेन भर्खर। त्यस्तै छ, मस्त शीतल जाने जाने। अब चाहिँ चल्लिन पर्यो, दिदी घर जाने क्या। यो चाहिँ हाम्रो भारी।
त्यो हाम्रो टेप ए हो र।
मम्मी चाहिँ कलमा बोल्नु भएको छ। अनि यहाँ चाहिँ यो गाउँ चाहिँ रमबारी हो, यताबाट उता रमबारी भन्छन्। अनि उता उता त रुद्रबेनी पर्छ पर है।
फोन किन उठाउनु भएन त?
अनि अब त्यो तल चाहिँ गण्डकी बाटो तल चाहिँ होइन। अनि
ए पछि खन्नु पर्ला आएर।
आज चाहिँ च्यामी बसिन्छ कि गुलौडी चाहिँ गइन्छ है, फिक्स त च्यामी बसिन्छ होला, नभए गुलौडी गइन्छ होला।
घरमै
तर आइयो कि छिटै आइयो आज त, मस्त आइयो होइन।
जोड्ने हो।
त्यही हो। सो गाइज, हामी चाहिँ दिदी घर आइपुग्यौँ। अनि मस्त गर्मी थियो आज चाहिँ, म चाहिँ दिदी घर आइपुगेँ। अनि यहाँ चाहिँ दिदीले फुल रोप्नु भयो रहेछ, फुल। अनि यहाँ मम्मीजीको घर नि हो यो।
के गरेर फोन त नउठाउने? हिजो म सुतेँ कहिलेबाट 11 बजीबाट। एकचोटि गएर आउनुभयो तपाईँ भयो।
हेलो गाइज, सो हामी चाहिँ अब नास्ता खान लागेको।
मिल्छ होला नि होइन?
अनि नास्तामा चाहिँ कोदोको रोटी र यो के हो, चटनी हो, चटनी।
के चौती फेरि ठुलो जम्छ होला, कम्मर ठुलो उसमा त ठिक्क हुन्छ होला चाप्रामा।
अनि यहाँ चाहिँ लोकल कुखुराको मासु सक्छ त कसैले।
अचार।
यो के हो, धेरै न अचार,
अचार। चटनी भन्नुहोस्।
कसको
ए चटनी होइन अचार रे।
के भएको कस्तो?
दिदी चाहिँ बाहिर बोल्न जानुभयो मोबाइलमा, झेबानी मेरो हो क्या,
कम्मर छ?
ए।
मेरो
शान्ति कतिको हुन्छ? मिल्छ?
आम खान गाइज।
त्यसो मलाई मिल्छ होला क्या न।
त्यही हो, बब्बा मिठो जाने के हो त।
ल हुन्छ। हो र उस लाग्छ नि दिदी।
ल हामीले चाहिँ खान्छौँ है अब अहिले है त। ल मोबाइल चार्ज गरेर, चार्ज छैन है, तल गइन्छ कि बस्नुहुन्छ थाहा छैन होइन। गाइज, हामी फेरि डन हो क्या। दिदी घर, दिदीको तल छ, यो चाहिँ दिदीको रुम। यहाँ दुइटा कुर्सी छ, यहाँ चाहिँ केबल बब्बाल छ।
छैन अलि राम्रोमा के धर्के धर्के जस्तोमा।
ल है त गाइज, म चार्ज गरेर। हेलो सो गाइज होइन, हामी चाहिँ आज अहिले च्यामी दिदीको घर नै बसेको होइन। हामी तल गुलौडी चाहिँ भोलि जाने अरे। मम्मी चाहिँ सुत्नुभयो, यो चाहिँ दिदीको मोबाइल बसिरहेको, जे होला मस्त बस्यो, त्यही हो। भोलि अब। सो गाइज गुड मर्निङ होइन, सबैजना उठिसक्नु भयो होला। म चाहिँ अब दिदीको घरबाट फेरि तल ठुलो मम्मीको घर हिँडेको। यहाँ चाहिँ हाम्रो दिदीको छोरा, नाम के हो तेरो?
चन्दन।
चन्दन, नाम चाहिँ चन्दन हो। अनि यसको भाइ सारन्स चाहिँ आएनन्, भोलि आउँछन् रे मम्मीसँग पछाडि। अनि आज बिहान उठ्ने बित्तिकै मामाको बाइक चलाएको 150, मस्त रङ्गाएको थियो।
मैले भिडियो बनाउन सकिनँ भन्ने।
त्यही हो। भिडियो बनाउन सकेन, मोबाइल चार्जर गर्थेँ कि चार्जर थिएन, त्यही भएर। अब चाहिँ यो खोलामाथि घरहरू छ, त्यहीँ जाने हो हामी होइन। त्यही हो। मम्मी चाहिँ अगाडि हिँड्नुभयो, अगाडि जानुभयो, म चाहिँ झोलासँग झोला झोला जहिले झोलै झोला हिँड्ने।
हामीले आइसक्रिम खाऊँ भन्ने,
अनि आज चाहिँ म चप्पलसँग हिँडिरहेको, हिजो जुत्तासँग यस्तो गर्मी।
हामीले आइसक्रिम खाऊँ भन्ने।
हामी चाहिँ आइसक्रिमसँग जस्तो फोटोमा कसोरेलाई निकाल्ने यार। ए आइसक्रिमसँग, आहा गर्मी छ नि त, अनि खाइदिएको, त्यसले पनि खाइरह। खै देखा त हातमा मस्त चिसो। मम्मी खानु न,
के भनेको?
खानु न। मस्त शीतल गरिरह भर्खर चाहिँ। अहिले दिउँसो त लास्ट गर्मी गर्छ क्या। अनि हामी चाहिँ बेला बेला पौडी खेल्न जानुपर्ने हुन्छ।
करण दाइले गर्मी थियो अहिले।
आज त गइन्न होला, आज त गइन्न। अनि यसको चाहिँ पर्सि होइन, पर्सि बर्थडे हाम्रो भाइको चाहिँ, पर्सि बर्थडेको नि आउँछ भिडियो। मस्त रमाइलो हान्ने क्या, हो कि नै? अनि
पार्टी गर्ने बिहानै आउने अन्त बिहानै आएर मिठाई बाँड्न आउने, मिठाई बाँड्न जाने, अनि राति फेरि पार्टी गर्ने।
पार्टी गर्ने रे।
पार्टी
अनि बाल काटेको साँच्ची बिर्सेको भन्न, बाल काटेको कस्तो देखिया?
दामी हो। मेरो नेपालमा देखाउला, मेरो दामी हो।
यसले पनि बाल काटेको है पछाडिको। मेरो पनि काटेको कस्तो देखिया। अनि अङ्कलले काटिदिएको, खास त मैले मुलेट हान्नु खोजेको तर सकेन, त्यसको लागि सरी।
त्यो पनि काट्नु पर्यो अनि त्यसपछि
र मस्त रङ्गाएको थियो कि, सुरुमा एक्लै चलाएँ दुईचोटि, अनि त्यसपछि मैले दुइटा, एउटा भाइ र बहिनीलाई चढाएँ, अनि त्यसपछि यसलाई चढाएको, ढाबा पुग्ने यता पुग्ने गरेको, मस्त रमाइलो। ल है त अहिले। सो गाइस हामी चाहिँ अब आइपुग्न लाग्यो बाटोमा, उटो घरमा जाने, उटो तल्लो लास्ट घरमा जाने हो। मैले चाहिँ एकछिन ध्यान लगाएँ, उहाँ चाहिँ खाँदै हिँडिरहेको, त्यही हो इन्जोय। करण भाइको घर त्यहाँ, अहिले सरप्राइज हो क्या दिएको। यहाँ तल चाहिँ बाटो पिच गरेको छ, पहिले बनाएको बाटो हो, अहिले चाहिँ बाटोमा गएर। हेलो गाइस, हामी चाहिँ के अरे बाटोमा हिँडेँ।
पनि
यहाँ चाहिँ रोड बनाइराखेको कि बन्यो, अहिले त फुल तयारी भयो। अनि म चाहिँ अब आइपुग्न लागि यसले चाहिँ मेरो झोला बोकेले यसले, ओए म बोक्छु नि त। तल चाहिँ बाइक आइरह हेर्नु, बाटोमा आइपुग्न लाग्यो अब। के हो र स्याङ्जा?
हामी चाहिँ करणको ठुलो मम्मीको घर आइयो। ठुलो मम्मीले चाहिँ काम गर्नु भएको रहेछ गोठमा होइन। झोला चाहिँ गरेको मलाई। यो चाहिँ गोठ हो। नमस्ते।
नमस्ते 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 गरे
ढोक गर्छु के
पाको खाइम अब। करण करण यहाँ।
दर्शकबिन हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। हाम्रो
करै थापा।
झोला बोकिदिन्छु भन्दा पनि छैन, कस्तो चुटियाएर छन् कि हाम्रो गाउँका हाम्रो भतिजाहरू। यहाँ हेर्नुहोस् हाम्रो, यहाँ आउन, यहाँ आउन, यहाँ सरको बिस्रा।